सबै बाढीले बगाएर हामी अपर्जक बाढी आएर भाग्न मान्छे मात्रै भाग्यौँ, सामान भरि सबै केही पनि भगाउन सकेनौँ।
घरमा सबै डेरी थियो, ठारुहरूको डेरी बैठा थियौँ नि, सबै भस्केर धान सबै घरमा पानीमा हिलामा भए त्यही ढोइ ढोएर सुखाएको थियौँ।
त्यो बेला त हामीहरू अब बाढी यति यति भएपछि अब भाग्नु तर्खरमा भयौँ अनि यहाँ त बस्नै ठाउँै भएन।
भाग्नुभयो।
ज्यान बचाउने कि या उ गर्ने?
साना साना बच्चा थिए, तिनीहरूलाई भगाउनु पर्यो। फेरि त्यहाँ भागेर आमा बुढी छन् त्यहाँ, उहाँ त झन् पुरा भाग्नै नसक्ने, बोकेर भगाए।
फरा पनि तिनवटा तसला एउटा ताउलो सबै बग्यो, अलिअलि हम राख्यौँ र त्यही भरि बच्या छ।
कोक्नी, धान, गहुँ, चाउर, ओजनु, अर्सी, लाही, मसुरी सब जाट्ट।
मैं मर जाइटन हूँ लड़का भरी घारी लैगिला दादू हुक्र बस चारी बर बर बाहर आएगी, भात ना कुछ नहीं बनाई नहीं पैनो। बस दोस्रो उचारी अब ठरुवा खाली रह अकेली, बस अब धान निकारू कल से फिर बनबे नहीं करना अकेली। अब बोरी ना बोरिया रह फिर कुछ बगान लड़िया ना भैंसा भरू हाली कल से बस तो टकर बकर सब जहान उस हेरी। बस दूसरा अब मर्जुन हुक लड़का ही के जब रुइना वहाँ चर चर बल बल वहाँ बल पल बल बाहर बाहर टटरा टटरा घरम हो गया।
मेरो खेत यहाँ 6 कट्ठा जति थियो, त्यसमा अब पानी आएर सबै लगिदियो। त्यसैमा हामी माछा मारेर खान्छौँ। घर पनि डुबानमै पर्यो, घरमा अब त जानै गाह्रो परेको छ।
भनेपछि त
त्यसैले अब हाम्रो घरको अन्न पानी सबै बाहिर छ, घरमा केही छैन।
के गर्ने, घर नभएर अब समस्या छ, अर्को घरमा बस्नुपर्छ, के पनि दुःख छ यताउता। अब यहाँबाट पढ्न कैल पढ्न कैल यहाँ कैल निम्माटार पनि धेरै मान्छे छन् एउटा घरमा, त्यही भएर अब बस्न पनि गाह्रो छ, खान पनि गाह्रो छ, बच्चाहरूलाई पढाउनु पनि गाह्रो छ, के गरी पढाउने हो, उनीहरूलाई पैसा छैन, उनीहरू खाने उ गर्ने हो कि पैसा पढाउने हो बच्चाहरूलाई, धेरै गाह्रो छ।